सधैँ जस्तै क्रिकेट सम्बन्धी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। आज हामीले लिएर आएका छौँ, नेपालले अनाउन्स गरिसकेको छ हङकङ सिरिजको लागि, T20 सिरिजको लागि स्क्वाड पठाउने भनेको छ। जो स्क्वाडमा क्याप्टेन रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, कुशल भुर्तेल, कुन कुन खेलाडीहरूले जग्गा बनाएका छन्, गुलसन झा, करण केसी, सोमपाल कामी, कुन कुन खेलाडी जाने भएका छन् र कुन कुन खेलाडीले जानलाई हङकङ सिरिजमा नाम आएको छैन, त्यो विषयमा कुरा गर्नेछौँ। र फेरि नेपालले CWC league 2 को लागि जुनमा हुने लिग 2 को लागि पनि आफ्नो स्क्वाड अनाउन्स गरिसकेको छ। त्यसमा पनि कुन कुन खेलाडीहरू समावेश छन् भन्ने विषयमा कुरा गर्नेछौँ। यो भिडियोमा रहेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुरा गर्दाखेरि यसै गरी हङकङ टुर चाइनामा चाहिँ नेपालले टोटल कुल 4वटा खेल खेल्नेछ, जसमध्ये हङकङ, चाइना, कुवेत अनि कतार गरी 3वटा कन्ट्रीसँग खेल्नेछ। त्यस्तै गरी 9 अप्रिलको कतारसँग नेपालको पहिलो गेम रहेको छ भने 10 अप्रिलको कुवेतसँग रहेको छ। त्यसै गरी 12 अप्रिलको हङकङसँग रहेको छ। त्यसै गरी 13 अप्रिलको चाहिँ थर्ड र फोर्थको लागि अनि फर्स्ट र सेकेन्डको लागि फाइनल गेम हुनेछ। यो गेमबाट चाहिँ फाइदा चाहिँ सबै यो हङकङ चाइनालाई, कतारलाई, कुवेतलाई हुन्छ। नेपाललाई चाहिँ केही पनि फाइदा हुँदैन। अब यो T20 world cup खेलिसकेको देश अनि कहाँबाट त्यो कतारहरूसँग क्रिकेट खेलेर नेपालको त्यो कुनै पनि औचित्य नै छैन। अनि यो सिरिजमा चाहिँ नेपाल राष्ट्रिय क्रिकेट टिमको खेलाडीहरू कुन कुन टिम खेलाडी पर्न सफल भएको छन् त्यो विषयमा त्यो खेलाडीको नाम भन्नेछु म। रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, किरण थुङ्गुना, अहिलेको जो PM कपबाट किरण थुङ्गुना परेका छन्। त्यसै गरी लोकेश बम, बसिर अहमद, दिपेन्द्र ऐरी, ललित बम्सी, सोमपाल कामी, करण केसी दुईवटा नाम भइहाल्यो, सन्दीप जोरा, नन्दन यादव, रिजन ढकाल, नन्दन यादवले कमब्याक गरेका छन्, गुलसन झा, अर्जुन घरती, कुशल मल्ल, रूपेश सिंहले चान्स पाएका छन्, दिपेन्द्र रावलले चान्स पाएका छन्, शाह आलम, विवेक यादव। यो टिममा चाहिँ अब हेर्ने हो भने, सर हेर्ने हो भने चाहिँ तपाईँको हाम्रो अब पुरानो खेलाडीहरू छैन, अनिल शाह छैन, आरिफ शेख छैन, भीम सार्की होइन। तर फेरि पुरानो खेलाडी सन्दीप जोरा अनि विवेक यादवलाई चाहिँ टिममा राखिरहेको छ। यो यति ठुलो इम्पोर्टेन्ट सिरिज चाहिँ होइन। अब यसमा दिपेन्द्र सिंह ऐरीको, कुशल भुर्तेलहरूको नाम नभएको भए नि केही हुन्थेन, किन भन्दाखेरि अब कतारहरूसँग क्रिकेट खेल्नको लागि नेपालले त्यस्तो मेन टिम पठाउन चाहिँ नपर्दैन। तर यहाँ के छ भन्दाखेरि कुशल मल्लको नाम चाहिँ छ है, कुशल मल्लको नाम चाहिँ छ, कुशल मल्ल चाहिँ राखिरहेको छ। अब मैले के भन्छु भन्दाखेरि तपाईँहरूलाई नेपालले CWC लिगको लागि पनि स्क्वाड अनाउन्स गरिसकेको छ। यसको लागि चाहिँ के भनिरहेको छ भन्दाखेरि यसको लागि टोटल कतिजना, यसको लागि धेरैजनाको नाम लेखाएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23 दिन 46 जना खेलाडीको नाम बाहिर पेपरमा आइसकेको छ। 46 जना खेलाडी भन्नुको त is too much. यसमा रोहित, दिपेन्द्र, सन्दीप लामिछाने, सोमपाल कामी, आसिफ भुर्तेल, गुलसन, करण केसी, ललित नारायण राजवंशी, अनिल शाह, सन्दीप जोरा, आरिफ शेख, भीम सार्की, कुशल मल्ल, सागर ढकाल, लोकेश बम, शाह आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा, मयङ्क यादव। यसबाट चाहिँ एउटा मयन यादव भन्ने मधेसको प्लेयरले नाम आयो है। अर्जुन घरती, हेमन्त धामी, दिपेश प्रसाद कण्डेल, रूपेश सिंह, यो पनि मधेसको प्लेयर, अर्जुन कुमाल, अर्जुन भाइको नाम आयो, शुभकान सगर बागमतीको प्लेयरको नाम आयो, किरण थोङ्गना यो चाहिँ सुदूरपश्चिमको दुईवटा सेन्चुरीवाला, यो T20 स्क्वाडमा पनि नाम आएको छ किरण थोङ्गनाको चाहिँ है। ईशान पाण्डे लिडिङ रन स्कोररको लिस्टमा पनि केही नम्बरमा छन्, 10 विकेट पाए उनले। र त्यसै गरी PM कपमा 10 विकेट सँगैसँगै 333 रन जति उनको ब्याटबाट बनेको छ। भन्नुको मतलब के हो भन्दाखेरि म्यान अफ the series चाहिँ के भन्छ अरे हाम्रो ललित राजवंशी भए। अनि त्यसै गरी अनि ब्याट्सम्यानहरूले रन पनि बनाए, अलराउन्डरले अलराउन्डर पर्फर्मेन्स पनि दिइरहन्, त्यो भनेको चाहिँ एकदम राम्रो। शेर मल्लको नाम पनि आइरहेको छ, प्रज्वल थापाको नाम पनि आइरहेको छ, जो लुम्बिनी प्रदेशबाट बिलोङ गर्छन् र अहिले लुम्बिनीबाट खेलिरहेको थिए। तीर्थराज दास भन्दा बित्तिकै चाहिँ आर्मीको ओपनर ब्याट्सम्यान, यिनले पनि रन बनाइरहेका थिए। दिपेन्द्र रावल कर्णालीको अलराउन्डर, नन्दन यादवको नाम आएछ। सुजन थापालिया कोशी गण्डकी राम्रो player. Dilip Nath left hand batsman मधेसको लागि। आकाश त्रिपाठी भइहाले ओपनर। विशाल पटेल, साकिब, विनोद भण्डारी, पवन सराफ, रसिद खान, अर्जुन साउद, यो खेलाडीको नाम पनि तल रहेको छ। यसै गरी देव खनालको नाम छ। यो लिस्टमा कोही पनि खेलाडी छुटेन होला। नेपाली राष्ट्रिय क्रिकेट टोलीको दह्रो प्र्याक्टिस हुन्छ, किन भन्दा जुनबाट स्टार्ट छ होइन नेदरल्यान्ड सिरिज, त्यसको लागि हेड कोच पनि अपोइन्टमेन्ट भइसकेको छ अनि राम्रो छ। त्यसै गरी मनिष कुमार झालाई चाहिँ नेपालले वुमन्स टिमको कोच बनाएको छ। त्यसै गरी हिजोको पिएम कप चाहिँ पुलिसले जित्यो, वान साइडेड गेम भयो हिजोको चाहिँ। तपाईँको पुलिसले चाहिँ धोबी हान्यो आर्मीलाई चाहिँ। आर्मीले 155 रनको दिएको टार्गेट पुलिसले एउटा विकेट गुमाउँदै, एउटा दुईवटा विकेट गुमाउँदै आनन्दको जित निकाल्यो। यसै गरी कुशल मल्लको ब्याटबाट पनि रन निस्क्यो। अनि त्यसै गरी हाम्रो अन्डर 19 बोइजहरूले पनि इन्डिया अन्डर 19ले दिल्ली अन्डर 19लाई 3-0ले सिरिज आफ्नो हातमा लिएर आए। केटाहरू एकदम डेन्जर खेले, 3-0ले चाहिँ सिरिज जिते। अहिले राम्रो क्रिकेट देख्न पाइयो अन्डर 19 बोयहरूबाट। उनीहरूले कुनै पनि इनिङमा जति पटक ब्याटिङ गरोस् जे गरोस्, फर्स्ट म्याचमा पहिला दिल्ली ब्याटिङ बस्यो, 50मा 1 विकेट थियो उनीहरूको, अनि 95मा अलआउट गर्यो, आनन्दले 5 विकेटको जित निकाल्यो। सेकेन्डमा नेपालले फर्स्ट ब्याटिङ गर्यो, 195 बोर्डमा राख्यो, उनीहरूलाई 110भित्र अलआउट गरिदियो, जो कि सेकेन्ड म्याच पनि आसानी से जित्यो। अनि त्यसै गरी तेस्रो म्याचमा चाहिँ पहिला इन्डियालाई ब्याटिङ बसाल्यो, अनि नै नेपालले आफूले ब्याटिङ गर्यो, 140 बोर्डमा राख्यो। जवाफी ब्याटिङ गर्ने क्रममा इन्डियाले 100 रन पनि बनाउन सकेन। भन्नुको अर्थ नेपालले इन्डियालाई धुल चटाइदियो क्या दिल्ली अन्डर 19लाई। अब कतिको स्ट्रङ टिम बनाएको पठाएको, कुनै एउटा पर्सनल एकाडेमीको कुनै यसरी पठाएको हो कि अलि स्ट्रङ टिम पठाएको, तर नेपालले चाहिँ आफ्नो होम ग्राउन्डमा वीरगन्जमा बाह्रमा चाहिँ निकै राम्रो प्रदर्शन गर्न चाहिँ देख्न पाइयो यङ गाइजहरूबाट। ल ठिक छ, अब नेपालले हेड कोच पनि सार्वजनिक गरिसकेको छ। अन्डर 19को चाहिँ अब एसिया क्वालिफायरहरू पनि आउँदैछ। एसिया क्वालिफायर भन्दा बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि यो वर्ल्ड कप 2026मा हुने, 2026मा हुने साउथ अफ्रिका र नेदरल्यान्ड बिच हुने 50 ओभरको वर्ल्ड कपको लागि चाहिँ एसियाबाट एउटा टिम जान्छ, जसमध्ये ओमन, हङकङ, नेपाल अनि अफगानिस्तान र युएई मध्ये एउटा कन्ट्री जाने हो। अनि त्यसमा चाहिँ नेपालले आफू होस्ट भएर चाहिँ गेम खेल्दैछ 50 ओभरको। अफगानिस्तान पनि नेपाल आउँदैछ। अप्रिल 25बाट स्टार्ट हुन्छ कि अप्रिल 12देखि स्टार्ट छ, अप्रिल 12देखि अप्रिल 25सम्म हुन्छ होला होइन। अनि त्योमा चाहिँ नेपाली प्रदर्शन राम्रो हुनुपर्छ। त्यसको पनि प्री म्याच पोस्ट म्याच सबै जानकारी लिएर नै आउनेछु म। अनि त्यसै गरी क्रिकेट चाहिँ अब नेपालको छ, अब अहिलेको त्यति हो, अहिलेको त खासै ऊ होइन यार। यो हङकङ सिरिजको लागि चाहिँ त्यस्तो डेन्जर टिम पठाउनु पर्ने थिएन नेपालले। अब त्यो अहिले पिएम कपबाट दुई चारजना खेलाडी राम्रो राम्रो प्लेयर चुज गरेर पठाइदिएको भए पनि हुन्थ्यो। अब ठिकै छ, केही छैन, नेपालले जे गर्यो राम्रै गर्यो होइन। दिपेन्द्रहरू, कुशल मल्ल, भुर्तेल, रोहित, आसिफ सबैको कामी, सोमपाल, करण सबैको लल्ली सबैको नाम राखेर पठायो, सबैको नाम राखेर पठायो भने ठिकै छ, छन् ल, केही पनि छैन ल। अब रिदममा आउँछन् प्लेयरहरू। तर सिडब्लुसीको लागि चाहिँ 46जना प्लेयरको नाम अनाउन्स गरेको छ। अब यसको लागि यसबाट 18 नाम चाहिँ पछि निकाल्छ, तर गेम चाहिँ अब नयाँ हेड कोच आइसकेको छ। अनि अब त्यो भइसकेपछि चाहिँ छलाङ चाहिँ मार्नुपर्छ। हामी पुच्छारमा छौँ। हामी कस्तो छ भन्दाखेरि अब गेम नजितेसम्म अर्को कुनै अप्सनै छैन क्या। अनि त्यही भएर जित्नै पर्नेछ, गेम चाहिँ जित्नै पर्नेछ। 12वटा म्याचमा चाहिँ कति पोइन्ट छ हाम्रो? पुच्छारबाट, हामी पुच्छारबाट छौँ। हामीले घरमा गेम हुँदाखेरि घरमा गेम जित्न सकिएको छैन। सो अब चाहिँ अब रहेको गेममा चाहिँ सबमा चाहिँ जित निकाल्नु पर्ने छ। नेपाललाई दबाब छ। नयाँ नयाँ क्रिकेट सम्बन्धी जानकारीहरू आइरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकचोटि सब्सक्राइब गर्नु, भिजिट गर्नु। क्रिकेट सम्बन्धी कुनै प्लेयरको बारेमा भिडियो बनाउन पर्यो, त्यसको बारेमा विकिपेडिया जस्तो चाहियो भने पनि भन्नुहोला। बोलर, ब्याट्सम्यान त्यसको बारेमा विश्लेषण गर्नेछौँ। हस् त, धन्यवाद आजको लागि।